बजार बजाउन सक्ने भने जोखिम चाहिँ योमा कम छ होइन, किन भन्दा यसको मर्ने दर एकदम कम छ, एकदमै कम हुन्छ।
12वटामा 8वटा भाले, 9वटा भाले परेछ। अँ,
अनि यसमा रोग पनि कम लाग्छ, अनि यसमा दानाको लागतहरू एकदम कम आउँछ। जस्तो हामीले घरमा बनाएको दानाहरू पनि प्रयोग गर्न सक्छौँ, घरमा उब्जेको खानेकुरा नै दिन सक्छौँ, घाँसहरू खान्छ यिनीहरूले। त्यो भएर लागतको हिसाबले धेरै कम पर्ने भएको हुनाले भाले पाहाडमा 8 किलोसम्म बनाउनु भएको छ होइन।
अँ, अँ,
यहाँ लकैले भन्नुभएको छ तपाईँहरूको 8 किलो भयो, 7 किलो भयो, 7.5 किलो भयो भन्दै आउनुहुन्छ खुसी हुँदै, हामीलाई उहाँहरूले चाहिँ सुनाउनुहुन्छ होइन।
अँ, अँ, अँ,
अनि यहाँ हुँदी चाहिँ 6.5 किलो हाम्रो घरमै पनि 6 किलो 6.5 किलो त हामीले घरमै नै बनाएका छौँ।
अँ।
मलाई केमा ढुक्क छ भने म यत्रो वर्ष गरेको छु, 12 वर्ष भयो म आफ्नो पौरखमा गरेको छु, आफ्नै पैसामा टिकेको छु, आफ्नै अगाडि पछाडि सबै त्यो हेरेर मैले गरेको छु। मलाई यसैमा मजा आएको छ होइन। मलाई त्यो अनुदान पछि लगाएर त्यो डुब्नु चाहिँ मलाई छैन।
नमस्कार, आजको नयाँ भिडियोमा तपाईहरू सबैलाई स्वागत छ। र आज हामी फार्म भिजिट गर्ने क्रममा बुटवल उपमहानगरपालिका 14 पदमपुर भन्ने ठाउँमा रहेको सफल पोल्ट्री फार्मसम्म आइपुगेका छौँ। र यहाँ विशेष गरी गिरिराज कुखुराका चल्लाहरू ब्रुडिङ गरेर हुर्काएर किसानहरूलाई दिने गर्नुभएको छ। र गिरिराज सम्बन्धी गिरिराज के हो, यसलाई कसरी पाल्नु पर्दछ, यसको बजार व्यवस्थापन कस्तो छ भन्ने डिटेल रूपमा हामीलाई जानकारी दिनको लागि हामीसँग यस फार्मका सञ्चालक हुनुहुन्छ र उहाँका अहिलेसम्मका सङ्घर्ष र अनुभवका कुराहरू पनि हामी यस भिडियोमा गर्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाई हेर्नुहोला र उहाँलाई आजको भिडियोमा ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद। हजुर,
अनि आरामै हुनुहुन्छ?
सबै ठिकै छ।
अनि सर्वप्रथम तपाईँको परिचय दिनु न।
म रामचन्द्र पन्थी, म सफल पोल्ट्री फार्मको सञ्चालक। मेरो घर बुटवल उपमहानगरपालिका वार्ड नम्बर 14 पदमपुर भन्ने ठाउँमा पर्छ, पदमपुरमा पर्छ।
अनि तपाईँको अहिले दिनचर्या दिनहरू कसरी बितिराखेको छ?
मेरो त बिहान कुखुराकै कामले उठिन्छ, अनि अब दिनभर अब त्यसैको काम हुन्छ, बेलुका अब सुत्ने बेलासम्म होइन। यसैले दाना पानीहरू हेर्ने हुन त हाम्रो स्टाफहरू म्याडम पनि छन्, अब चल्लाहरू लिन आइराख्नुहुन्छ।
हजुर।
मेरो फेरि दाना अनि दाना पानीको भाँडाहरू पनि बेच्ने गर्छु, एउटा पसल पनि छ त्यो सबै, अनि यो चल्लाको हेरविचार गर्ने यिनै कुराहरू नै हुन्छन् मुख्य गरी दिनभरिको काम।
खास गरी तपाईँले यो व्यवसाय कि कुन गर्नुभयो, जस्तै गिरिराज चल्ला, ब्रोइलर, कस्तो कस्तो खालको?
यो हाम्रो गिरिराज चल्ला, यो कोइलरको अलि छिटो बढ्ने जात हो यो गिरिराज भनेको।
हजुर।
यो ट्रिपल एफजी भन्छ। यो छिटो बढ्ने, मान्छेलाई किनिसकेपछि उत्पादन छिटो दिने। अब मान्छेलाई अब वेट गर्न, अब जस्तो लोकल चल्लाहरू किन्यो भने 6-7 महिना 8 महिनासम्म कुर्नुपर्छ भने यो 3-4 महिनाभित्रमै यो तयार हुने हुन्छ। त्यही भएर यो चाहिँ धेरैले रोजेको हुन्छ। त्यो भएर यो कुखुराहरू लिएर चल्ला गर्ने भएको हुनाले मैले नि यो चल्ला नै बढी बिक्री गर्ने गर्छु।
जस्तै यो गिरिराज बाहेक अरू केही गर्नुहुन्छ कि कस्तो?
नै अहिले छैन, मैले गिरिराज चल्ला मात्रै गर्छु। पहिला चाहिँ मैले टर्कीहरू अनि यो बट्टाई अनि यो कडकनाथहरू पनि अन्त एउटा लोकल चल्लाहरू अन्त साथीहरूको कोही फर्मबाट ल्याएर बेच्ने गर्थेँ।
हजुर
अहिले त्यसको त्यस्तो पर्याप्त त्यस्तो पाइन नै पाइन्न नजिकतिर अहिले।
हजुर।
अनि योमा त्यति राम्रो फिडब्याक पनि पाइएन, किन भन्दा लगेको ठाउँमा अलि चाहिँ बाहिर ल्याएर दिँदाखेरि त्यति राम्रो चाहिँ रेस्पोन्स नपाइसकेपछि मैले ती कुराहरू अहिले धेरै छोडिसकेँ। अहिले आफ्नो चल्ला मात्रै बेच्ने गरेको छु मैले।
ए भनेपछि गिरिराज चल्लाहरू जस्तै तपाईँले हुर्काएर दिने गर्नुभएछ कि कस्तो, आफैले पनि अब गिरिराज कुखुराहरू ठुलो बनाएर मासुको लागि बेचबिखन गर्नुहुन्छ कि कसरी गर्नुभएछ?
हजुर, मैले हुर्काएर पनि कहिलेकाहीँ बेच्छु कुखुराहरू, अथवा यहाँ वरिपरि जसले 1-2 दर्जन लिएर जानको हुन्छ उहाँहरूलाई कहिलेकाहीँ तयार भएको हुन्छ, उहाँहरूले भन्नुहुन्छ र मैले कसैले फोन गर्नु हो भने त्यहाँ तयार छ जानुहोस् उठाउनुहोस् भन्छु। त्यो मेरो ठुलो कुखुराहरू खासै मैले त्यति धेरै जोड दिँदैन होइन, कहिलेकाहीँ मात्रै हो। खास गरी मेरो चाहिँ यही चल्ला नै हो, चल्ला ल्याउने बेच्ने भइरहेको छ, चल्ला नै हो मेरो।
ए चल्ला भन्नाले अब ब्रुडिङ गरेर किसानहरूलाई दिने गर्नुहुन्छ।
हजुर हजुर हजुर, एक दिनै पनि दिन्छु मैले होइन। एक दिन अब चाहिँ मैले ह्याचरीबाट लिएर 200-400 कसैलाई चाहिएछ भने उहाँहरूले लिएर गएर फेरि हुर्काउन सक्नुहुन्छ।
हजुर।
बढी मात्रामा मैले हुर्काएर आफैले बेच्ने गर्छु।
ए जस्तै यो हुर्केको चल्ला कति दिनमा अब किसानले लग्यो भने राम्रो हुने रहेछ?
यो 10 दिन सर्दा 10 दिन कटेर लगेको राम्रो, किन भन्दा हामीले यहाँ त्यसलाई चाहिने मल्टिभिटामिन मिनरल्सहरू अनि भ्याक्सिनहरू दुईवटा होइन, त्यो लगायतका हामी दिइसकेका हुन्छौँ।
हजुर।
त्यस बिचमा अलिकति हुर्की पनि सकेका हुन्छ चल्ला, सामान्य वातावरणमा हुर्किन सक्ने भइसकेका हुन्छ। त्यो भएको हुनाले 9 दिन कटाएर लगेको चल्ला नै राम्रो हो।
जस्तै यो तपाईँले पालिरहेको अब अनुभवको आधारमा अब यो गिरिराज पाल्नु ठिक कि अब ब्रोइलर कोइलर अब अरू चल्लाहरू कुन पाल्दा ठिक होला यो किसानहरूको लागि?
यो त मान्छेको आफ्नो क्षमतामा नै भर पर्दो रहेछ यो कृषि भनेको होइन। कृषि भने आफै भिडेर गर्ने कुरा होइन।
हजुर। अँ
बजार बजाउन सक्ने भने जोखिम चाहिँ योमा कम छ होइन, किन भन्दा यसको मर्ने दर एकदम कम छ, एकदमै कम हुन्छ।
अँ
अनि यसमा रोग पनि कम लाग्छ, अनि यसमा दानाको लागतहरू एकदम कम आउँछ। जस्तो हामीले घरमा बनाएको दानाहरू पनि प्रयोग गर्न सक्छौँ, घरमा उब्जेको खानेकुरा नै दिन सक्छौँ, घाँसहरू खान्छ यिनीहरूले, त्यो भएर लागतको हिसाबले धेरै कम पर्ने भएको हुनाले यसको त्यो हिसाबले धेरै हुन्छ।
अँ
तर यो बेच्नलाई त्यस्तो मार्केट पर्मानेन्ट मार्केट जस्तो छैन।
अँ
हामीले आफूले बनाएर आफ्नो नेटवर्कबाट बेच्यौँ भने ब्रोइलर त धेरै जोखिम मान्छु मैले होइन।
हजुर।
ब्रोइलर अब लेयर्सहरूभन्दा यो नै राम्रो मानिन्छ।
जस्तै घाँसको कुरा गर्नुभयो ल, जस्तो कस्तो खालको घाँस खाँदो रहेछ यो गिरिराज चल्लाहरूले?
यसले खाना त खास गरी बर्सिम घाँसहरू खान्छ, जै घाँसहरू खान्छ, अब चाहिँ यस्तै घर वरिपरि हुर्केका झारपातहरू जुन नरम खालका हुन्छन् तिनीहरू सबै घाँसहरू यसले खान्छ।
अँ ठिकै।
सागपातहरूको उब्रेको सागपातहरू खान्छ, बन्दा सागहरू त्यो उब्रेको चिजहरू दियो भने त्यो खान्छ, काउलीहरूको पातहरू खान्छ।
अँ अँ अनि अब जस्तै अब यसबारेमा त अझ डिटेलमा पछि कुरा गरौँला। जस्तै यो पेसामा तपाईँ आउनुभन्दा अगाडि या कसरी यो पेसामा लाग्नुभयो, यो विस्तृत बताइदिनु न तपाईँको।
एकदम इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो यो।
अँ
खास गरी म अब मेरो बुवा आमाले खास गाई भैँसी पाल्ने अनि यतापट्टि यो खेतीपाती गर्ने गर्नुहुन्थ्यो।
अँ अँ
म लामो समय राजनीति गरेँ।
हजुर।
राजनीति गर्दा गर्दा अब चाहिँ त्यति राजनीतिबाट हामी जस्तो अब चाहिँ इमान्दार प्रकृतिले राजनीति गर्नुपर्छ होइन, राम्रोसँग जनतालाई रिझाउनुपर्छ भन्ने मान्छेहरू राजनीतिमा टिक्न अलिक धौ हुँदो रहेछ पछिल्लो समयमा।
अँ अँ
त्यो मैले बुझ्दै गएँ।
अँ अँ
हामीले सोचे जस्तो होइन्छ राजनीति। त्यसपछि अनि पारिवारिक जिम्मेवारी पनि बढ्दै गयो, आर्थिक भारहरू बढ्दै गयो। अनि के गर्ने, कताबाट आर्थिक व्यवस्थापन गर्ने भन्दै गर्दाखेरि एउटा साथीहरूको टिम बन्यो, कुखुरा पालौँ ह्याचरी गरौँ भन्नेतिर गइयो।
अँ अँ
त्यो पछि ह्याचरी गरियो, करिब 1.5 वर्ष जति ह्याचरी गरियो।
अँ
त्यहाँबाट पनि त्यति राम्रो हुन सकेन, पार्टनरमा हामी काम गर्दै गर्दा त्यति राम्रोसँग अगाडि बढाउन सकेनौँ।
अँ
त्यसपछि मैले सानो स्केलबाट फेरि अरू पार्टनरसँग जोडिएर ब्रुडिङ गर्दै गएँ।
अँ
अनि पछि म एक्लै एक्लै गर्न थालेँ।
ए
त्यसरी अगाडि बढ्दै जाँदाखेरि यो चाँडो किनबेच भइराख्ने भएको हुनाले नाफा घाटा चाँडो देखिने, त्यो अब अलिक मेहनत गरियो भने अलिकति नाफा भइहाल्ने भएको हुनाले पनि मलाई योमा टिकिराख्नलाई गरिराख्नलाई सजिलो बन्यो।
अँ अँ जस्तै यो अहिले कति जति पाल्नु भएको छ यो गिरिराज चल्लाहरू?
अहिले त मसँग यो दसैँ पछाडि अहिले सिजन भएको हुनाले अहिले चल्ला बिक्री धेरै भएर अहिले कम छ, नत्र मसँग 7-8 हजार चल्लाहरू लगभग भइरहेको छ।
अँ भइरहेको छ।
हजुर।
जस्तै अब कोही अब किसानहरू जस्तै यो भिडियो हेरेर आउनुभयो भने अब जुन दिन आउँदा पनि तपाईँको कस्तो पाइन्छ कि अब टाइमै कुर्नुपर्ने हुन्छ दिनको?
होइन, लगभग जुन दिन नै पाइने हो।
अँ
अब कस्तो हुन्छ भने कुनै बेला असाध्यै बढी बिक्री हुने बेला हुन्छ, कुनै बेलामा फेरि बिक्री नहुने बेला हुन्छ होइन।
अँ
यो दसैँ तिहार अनि तिजको पछाडि अलिकति बढी बिक्री हुन्छ, अनि यता माघ फागुनमा बढी बिक्री हुन्छ।
हजुर।
त्यो बेलामा हामीलाई पुऱ्याउनु अलिक धौधौ हुन्छ र तयार भएको तुरुन्तै बिक्री हुने भइहाल्ने गर्दा कहिलेकाहीँ 2-4 दिन पर्खिन नि पर्ने हुन्छ, नत्र सामान्यतया सधैँभरि पाइन्छ चल्ला।
अँ अँ ए जस्तै यो चल्लाहरू लिन आउँदाखेरि जस्तै एक दिने लाने अब ग्राहकहरू चाहिँ बढी आउनु गर्नुहुन्छ कि अब जस्तै एक हप्ता 10 दिनपछि चाहिँ लिने आउने ग्राहकहरू बढी आउनुहुन्छ को?
हाम्रोमा त खास गरी मेरो हुर्काएरै बेच्ने नै हो।
हजुर।
हजुर, गिरिराज चल्लाको ब्रुडिङ चल्ला नै बेच्ने हो मेरो। त्यो भएको हुनाले हुर्काएको चल्ला नै बेच्छु। एक दिने चल्ला त कोही कोही नजिकको साथीहरूले मैले गएर अब जस्तो 200-300 पाल्नेले मलाई हुर्काएर भन्दा एक दिन ल्याउँदाखेरि मलाई सजिलो हुन्छ भन्ने कोहीले मागेर दिने हो, त्यो छुट्टै हो।
अँ अँ ए हुर्काएरै बेच्ने गर्नुहुन्छ।
तर मेरो हुर्काएरै बेच्ने हो खास गरी।
जस्तै ग्राहकहरू लिन आउँदाखेरि अब कति जतिको सङ्ख्यामा लिन आउने गर्नुहुन्छ र तपाईँले कसरी कति कति सङ्ख्यामा दिने गर्नुभएको छ?
मेरो त सप्लायर्स हो म एक हिसाबले होइन।
अँ
मैले बाहिर बाहिर जिल्लामा सप्लाई गर्छु बढी चल्लाहरू।
हजुर।
यहाँ त घरबाट त फ्याट्टाफुट्टा जाने हो, त्यस्तो धेरै ठुलो सङ्ख्यामा जान्न यहाँ त
अँ
लोकल एरियामा त्यति धेरै ठुलो सङ्ख्यामा जान्न, नजाने पनि होइन, अलिअलि त जान्छ।
अँ
तर मेन चाहिँ मेरो 90देखि 95% चाहिँ चल्ला बाहिरै जाने हो मेरो।
बाहिरै जाने हो।
हजुर, बाहिर जाने हो।
जस्तै 10-12वटा 15-20वटा अब लाने कोही यहाँ वरिपरिका हुनुहुन्छ भने?
आउनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ, उहाँहरूलाई दिन्छौँ होइन। दिनलाई हामी आफै छोपेर हामीले आफैले दिन्छौँ।
ए
त्यो रोजेर उहाँहरूले भित्र पसेर रोजेर त्यस्तो पाउनुहुन्न।
अँ
खोरमा हामीले एउटा रेस्ट्रिक्सन लगाएको छौँ, कोही पनि बाहिरको मान्छे भित्र पस्नु पाउनुहुन्न, हामीले निकालिदिन्छौँ, उहाँहरूले त्यो अनुसार लिएर जानुहुन्छ।
अँ अँ अँ
तर हाम्रो बढी चाहिँ बाहिर सप्लाई नै हुने हो।
ए जस्तै यो रोजेर कुरा गर्नुभयो, जस्तै तपाईँले अब यो भाले र पोथी अब छुट्याएर दिनुहुन्छ कि अब छुट्टिन्छ अनि अब कसरी छुट्टिने रहेछ तपाईँलाई? हजुर
होइन, त्यो त यस्तो हुन्छ, 50-50% आउँछ यो भाले र पोथी।
हजुर।
अब कसैले भाले बढी भन्नुहुन्छ, कसैले पोथी बढी भन्नुहुन्छ। अब हामीले अलिअलि अब हेर्ने हो, 9-10 दिनको चल्ला त्यस्तो धेरै छुट्टिएको नि हुँदैन।
अँ
अब हामीले कस्तो हुन्छ भने कहिलेकाहीँ बेच्दै बेच्दै गइन्छ, अब लास्टमा झन् धेरै भाले भएको देखिन्छ कि लास्टमा त्यो 1-2 दिन कहिलेकाहीँ रह्यो भने झन् शिर रातै देखिन्छ।
अँ अँ अँ।
त्यो गर्दाखेरि यो भाले पोथी खासै छुट्याउन सकिने हुँदो रहेछ। कोही कोही चल्ला त 1 महिनासम्म पनि भाले हो कि पोथी हो नछुटेको पाइन्छ। त्यो गर्दाखेरि त्यो भन्ने हो, तर त्यस्तो ठ्याक्कै पुऱ्याउन चाहिँ गाह्रै हुन्छ यो कुरा।
होइन, जस्तै अब हामीले बाहिर पनि अब सुन्दाखेरि अब त्यहाँ गयो भने चाहिँ अब भाले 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 दिनु भन्यो भने भाले भाले दिन्छ, अनि पोथी पोथी दिनु भन्यो भने पोथी पोथी नै दिन्छ, रोजेर दिन्छ भन्ने कुराहरू चाहिँ सुनिन्छ। तपाईँले कसरी छुट्याउनु भएको त त्यो?
होइन, त्यो त सकिन्न, त्यो त्यस्तो त सकिन्न।
हजुर। अँ
मान्छेलाई कसैलाई त्यो अलि बढी भाले बढी पऱ्यो होला, कसैलाई पोथी बढी पऱ्यो होला।
अँ
अब सुरुमा चल्ला बेच्दा ठुल्ठुलो चल्ला छोप्दाखेरि अलिक बढी भालेको पर्सेन्ट कसैलाई बढी पऱ्यो होला होइन, तर त्यस्तो छ्याक्कै छुट्याउन चाहिँ हामी सकिँदैन, नसक्ने कुरा।
अँ अँ
किन भन्दा हामीले त्यो छुट्याउने हाम्रो उद्देश्य नै होइन छुट्याएर बेच्ने। किन भन्दा लास्टमा कसैलाई पोथी पोथी पार्ने, कसैलाई भाले भाले पार्ने हाम्रो हुँदा नि हुन्न होइन, त्यो मिलाएरै दिने हुन्छ।
अँ अँ।
त्यो भएको हुनाले हामीले त्यो चाहिँ त्यस्तो छुट्याएर हामीले बेच्दैनौँ।
जस्तै यो गिरिराज चल्लामा जस्तै पोथी पोथी धेरै हुँदो रहेछ कि अब भाले भाले धेरै हुँदो रहेछ?
यसमा आधा आधी नै हो, आधा आधी नै हो, 50-50% नै हुन्छ।
आधा आधी नै हो। ए
अब ए दुई चार अब 5000 चल्लामा 2500को ठाउँमा 2600 भाले अथवा पोथी हुन सक्यो होइन।
अँ।
अब आधै ठ्याक्कै नभएर अलिकति तलमाथि हुनसक्छ, तर लगभग लगभग आधा आधै पर्सेन्टै हो।
जस्तै यो एक दिने अब चल्ला लिएर अब हुर्काउन चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
यो त धेरै गाह्रो कुरा नै हो, किन भन्दा यो एक दिने भन्ने मान्छेको बच्चा होइन जस्तै जो हो, अझ यसमा ठुलो सङ्ख्यामा हुन्छ।
अँ
चिसोमा अलिकति चिसो भयो भने यिनीहरू च्यापिएर मर्ने, अलिकति यिनीहरूको ब्रुडिङ राम्रो नभएर चल्लाहरू सुक्ने, खुट्टाहरू सुक्ने होइन, पछि गएर चल्लाहरू फ्याट्टा फ्याट्टा मरिराख्ने, लगेको ठाउँमा रेस्पोन्स राम्रो नआउने, ए तपाईँकोबाट ल्याएर चल्लाहरू मऱ्यो भन्ने त्यस्तो हुने त्यो हुन्छ।
अँ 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 अँ
त्यो भएर असाध्यै यो एकदम सेन्सिटिभ, असाध्यै जोखिम, असाध्यै ध्यान दिनुपर्ने कुरा हो। यसलाई एकदम राम्रोसँग हुर्काउनु सकियो भने मात्रै यो राम्रो हुन्छ, नत्र चाहिँ जो तोले आँट गरेर गर्न सकिने कुरा चाहिँ होइन यो।
अँ। जस्तै तपाईँले अब एक हप्तासम्म त अब ब्रुडिङ गरेर तपाईँ आफै हुर्काउनु भयो।
हजुर,
जस्तै यो किसानहरूले अब एक हप्तापछि लगिसकेपछि अब कसरी पाल्दा चाहिँ राम्रो होला?
यो हप्ता दिनपछि अब हामीले सामान्य एउटा भ्याक्सिन र दुईवटा भ्याक्सिन र अनि एन्टिबायोटिक सामान्य अनि मल्टिभिटामिनहरू मिनरल्सहरू दिएको हुन्छ।
अँ अँ
त्योभन्दा बढी चाहिँ उहाँहरूले एउटा मल्टिभिटामिन 1 महिनासम्म दिँदा राम्रो होइन। अनि 1 महिना कटेपछि 35 दिन 40 दिन भएपछि जुकाको औषधि अनि लिभर टोनिकहरू बेला बेलामा दिने, अरू दानाहरू दिने।
अँ
अब 15 दिनभित्रकोलाई जिरो दाना दिने, 15 दिनदेखि 1 महिनाभित्रकोलाई 1 नम्बर दाना दिने, त्योभन्दा माथि गएपछि 2 नम्बर दाना दिने, ब्रोइलरकै दाना दिने होइन।
अँ
त्यो गऱ्यो भने त्यसरी पाल्दाखेरि राम्रो छिटो पनि हुर्किन्छ, राम्रो पनि हुन्छ।
अँ।
त्यही हो।
जस्तै यो लोकल दानाहरू अनि यो घाँसपातहरू अब कति महिनामा दिँदा कस्तो राम्रो हुन्छ कि कस्तो?
यो 1.5-2 महिना कटाएर दिएको राम्रो।
अँ
धेरै सानोबाट दिँदाखेरि कुखुराहरू अलिक कम हुर्किन्छ।
अँ
हुन त त्यसको मासु चाहिँ चाँडैबाट खाँदाखेरि मिठो हुन्छ होइन, अब हामीले चाँडैबाट छोडेको, तर एउटा जोखिम पनि हुन्छ फेरि बाहिर चाँडोबाट छोडिँदा नेउरी मुसा लोखर्केहरू यतापट्टि अब चाहिँ छुचुम्रा होइन, बिरालाहरूले आक्रमण गर्ने, कुकुरहरूले आक्रमण गर्ने, मारिदिने हुन्छ।
अँ अँ।
त्यो भएको हुनाले त्यो पनि जोखिम हुन्छ। त्यो भएर 1 महिना कम्तीमा नि 1 किलो 1.5 किलो क्रस गरेपछि छोडिदिएको राम्रो।
ए अनि बाहिर छोड्दा पनि अब राम्रो भयो, बाहिर छोडेर पनि पाल्न सकियो।
छोडिदिन मिल्यो, घाँसहरू सिक्दै गर्छ अनि अलिअलि घरको खानेकुरा नि दिँदै गर्ने, उब्रेको खानेकुराहरू दिँदै गर्ने, सागपातहरू दिँदै गर्ने, अनि दानाहरू दिने।
हजुर। अँ अँ
दाना त दिन पऱ्यो, दाना त दिइराख्नु पऱ्यो, त्यसरी दियो भने हुन्छ।
अँ। जस्तै घरमा अब फालिएको अब खानाहरू होइन उब्रेको त्यो दिँदा पनि भयो।
हुन्छ। जस्तो भातहरू खाँदाखेरि उब्रिन्छ, धेरैले त्यही भन्नुहुन्छ, हाम्रो घरमा खाली खाना फालिन्छ, त्यही भएर कुखुरा लिएर गएपछि तर लाग्छ भन्नुहुन्छ।
अँ अँ अँ
फालेको त्यो खाल्टामा गएर पुर्दाखेरि मनखत लाग्छ नि त, किनेको चामल हो, किनेको दाल तरकारीहरू हो होइन।
अँ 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 हो। अँ
अनि त्यो बजारबाट ल्यायो काउलीहरू, बन्दाहरू ल्यायो, सागपातहरू ल्यायो, त्यहाँबाट पातहरू पहेँलिएको हुन्छ, कोही चाहिँ किरा लागेको हुन्छ, त्यो फाल्नुपर्छ होइन।
अँ
तरकारी अरू बोडी सिमीहरू पनि त्यो फाल्नुपर्छ, त्यो चाहिँ अलिकति मसिनहरू काटेर दियो भने यसले त सर्लक्कै खान्छ, त्यहीबाट अब त्यो मासुमा कन्भर्ट हुने चिज हो।
अँ
त्यो भएको हुनाले त्यसरी राम्रो हुन्छ।
अँ
उब्रेको चिजहरू त्यहाँ तर लाग्ने भयो, चामलहरू केलाउँदाखेरि, दालहरू केलाउँदा निस्केको भुसहरू पनि खाने भयो।
अँ।
जस्तै यो पोथी लाँदाखेरि पोथीले अन्डा कतिको दिँदो रहेछ यसमा?
होइन, यसले राम्रै दिन्छ।
हजुर।
लेयर्सै बराबर त मैले भन्न सक्दैन, तर यसलाई चाहिँ लेयर्सकै दाना दियो अनि बी कम्प्लेक्सहरू अनि मिनरल्सहरू चलाइदिइराख्यो, क्याल्सियमहरू चलाइदिइराख्यो भने यसले अन्डा राम्रै पार्छ र अन्डाको साइज पनि ठुलो हुन्छ।
अँ अँ अँ
यहाँ धेरै हुनुहुन्छ, यहाँ त अन्डा पार्ने, यहाँ त हाम्रो लेयर्सको दाना लिन आइराख्नुहुन्छ, धेरै हुनुहुन्छ। हाम्रो घरमा पनि कहिलेकाहीँ पोथीहरू हुँदाखेरि राम्रै अन्डाहरू हुन्छ, दिनदिनै जसो अन्डा पार्छ।
अँ
10वटा पोथी छ भने 8-9वटा अन्डा चाहिँ रेगुलरै पार्छ।
दिनमा। जस्तै यो कति महिना लाग्दो रहेछ जस्तै यो भाले खाने हुन अनि चाहिँ पोथीले चाहिँ अन्डा दिनको लागि?
अब त्यो त 3 महिना हो हामीले सामान्यतः, तर त्योभन्दा अगाडिबाट नै खान सुरु गर्न सकिन्छ। 2.5 महिना पछाडि नै, 2.5 महिनामा तपाईँको 3 किलो 3.5 किलो भइसक्छ, त्यसपछि खान मिल्छ।
अँ अँ
अलिक छिप्पाएर खाऊँ भने 3 महिना क्रस गरेर खान मिल्छ।
अँ
पोथीले अन्डा दिनलाई 4.5 महिना, 4.5 महिना वरिपरि लाग्छ।
4.5 महिना। ए, अनि यो लगभग कति केजीसम्म हुँदो रहेछ एउटा भाले?
भाले पाहाडमा 8 किलोसम्म बनाउनु भएको छ होइन, यहाँ लकैले भन्नुभएको छ तपाईँहरूको 8 किलो भयो, 7 किलो भयो, 7.5 किलो भयो भन्दै आउनुहुन्छ खुसी हुँदै, हामीलाई उहाँहरूले चाहिँ सुनाउनुहुन्छ होइन।
अँ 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 अँ
अनि यहाँ हुँदी चाहिँ 6.5 किलो हाम्रो घरमै पनि 6 किलो 6.5 किलो त हामीले घरमै नै बनाएका छौँ।
जस्तै यो अब खाँदाखेरि अब स्वादमा चाहिँ अब जस्तै अब कता कता चाहिँ लोकलको जस्तो स्वाद अनि झोल हालेर पनि बनाएको सुनिन्छ होइन यसको मासुमा।
हजुर,
यो कस्तो टेस्टको लागि चाहिँ कस्तो खालको हुने रहेछ?
यो टेस्टमा अलिकति छिप्पेर खाने भने टेस्टमा छोडेको कुखुरा छ भने टेस्ट चाहिँ लोकलकै जस्तो दिन्छ, तर मासु पनि हुन्छ यसमा। लोकलको भन्दा राम्रो चिज चाहिँ यसमा मासु पनि हुन्छ।
अँ
लोकलमा मासु हुन्न, त्यसको सुप खाने हो, यसमा मासु पनि हुन्छ।
अँ ए
त्यो भएको हुनाले छोडेर पाल्नु पऱ्यो होइन।
अँ
मजाले मासु खान खोज्ने मान्छेलाई चाहिँ यो राम्रो हो लोकलभन्दा, छिटो पनि हुने।
ए अँ जस्तै तपाईँलाई अब पालिराख्दा अब कहिले अब चाहिँ यो चाहिँ नपालौँ एकदम भन्ने जस्तो दिन आयो कि आएन? अब
होइन, मलाई त्यो कहिले आएन, म त यसमा रमाउँछु एकदमै, यो पाल्नमा म रमाउँछु।
कहिले आयो? हजुर।
दुःख त असाध्यै छ होइन, अब 12-1 बजे पनि खट्नुपर्छ होइन।
अँ अँ
अस्ति हामी शुद्ध 12 बजेको थियो होइन, चल्ला छोप्दै जाँदा त्यस्तो हुन्छ।
अँ
कहिलेकाहीँ राति जो चल्ला आउँछ, राति पानी परेको बेला हुन्छ, दुःख कति छ होइन।
अँ
हावाहुरी चल्यो भने राति नै रुद्दै आएर उ गर्नुपर्छ, यिनलाई स्याहार समार गर्नुपर्छ, जोगाउनुपर्छ।
उम्, अँ
सबैभन्दा पहिलो कुरा यिनलाई हो, आफ्नो घर परिवार सबै कुरा खानेकुराभन्दा पहिलो प्राथमिकता यिनलाई दिएर मात्रै यिनलाई बचाउन सकिएको छ, निन्द्रा त्यागेर बचाउन सकिएको छ, राम्रो गर्न सकिएको छ।
अँ अँ
तर म यसमा रमाएको छु। किन रमाएको छु भने मलाई यसले आवश्यकता मेरो पूर्ति गरिदिएको छ होइन।
अँ अँ हो
दुःख नगरिकन त कहाँ छ र होइन, दुःख नगरिकन अप्ठ्यारो नसहिकन त कहाँ के छ र।
हो अँ
त्यसले मलाई चाहिँ मेरो आफ्नो आवश्यकताहरू पूर्ति गरिदिएको छ, आफ्नो परिवारलाई पाल्नलाई सुख दुःख सकेको छु, त्यो नै मलाई ठुलो कुरो भएको छ।
अँ
त्यही भएर म यसमा रमाउन सकेको छु।
अँ ए, जस्तै अब कामदार पनि अब राख्नुभएको छ होला, कति जति कामदार राख्नुभएको छ यसमा स्टाफहरू?
हजुर, स्टाफ 2-3 जना हुनुहुन्छ, ज्यालामा गर्ने पनि छन् अनि रेगुलर बसेर गर्ने पनि छन्, लगभग 4 जना जस्तो छन्।
अँ 4जना जति छ।
ज्यालामा गर्ने र गर्ने गरेर 3-4 जना।
जस्तै अब यस्तो खोरहरू जस्तै अब मैले हेर्दाखेरि चाहिँ अलि धेरै देख्छु, कतिवटा जति छ तपाईँको यो
खोर 3टा छ, ठुल्ठुलो खोरहरू 3टा छ।
खोरहरू? खोर तिनवटा खोर कति जग्गामा लगभग फैलिएको?
10 कट्ठा हो मेरो जग्गा, 10 कट्ठामा अलिकति खेत छ लगभग 1-1.5 कट्ठा जति, अरू सबै खोरै छ, घर छ अनि खोर छ।
हजुर। अरू सबै खोर।
हजुर,
जस्तै यो लगानी चाहिँ कति जति पऱ्यो होला तपाईँको टोटल?
अहिले त अब बढ्दै गयो होला, मैले ठ्याक्कै उ त गरेँ होइन। लगभग अब दानाहरूको उसको सबै गर्दा त एकको हाराहारीमा 1 करोडभन्दा माथि चाहिँ होला, खोरहरूको लगानी सबै गर्दाखेरि त।
1 करोड। ए ए तपाईँले यो अब कुखुरा पालिराख्दा होइन, अब सरकारी अनुदानहरू चाहिँ कतिको पार्नुभएछ
हजुर, होइन, मैले अहिलेसम्म ल्याएको छैन सरकारी पैसा त, मैले 1 रुपियाँ ल्याएको छैन। किन भन्दाखेरि मैले एकचोटि परदेशमा खोलेको थिएँ, त्यतिखेर ट्राई गरेँ, दुईचोटि नगरपालिका पनि ट्राई गरेँ गर्नलाई होइन।
अहिलेसम्म ल्याउनु भयो? अँ
यो परदेशमा एकचोटि यो कुखुरालाई भन्दा पनि टर्की र बट्टाइलाई गरेको थियो। त्यहाँ परदेशका मन्त्रालयमा जाँदाखेरि मैले त्यहाँ एकछिन बहस पनि भयो।
अँ
टर्की र बट्टाइको नेपालमा खासै मार्केट पनि छैन, त्यसलाई तपाईँहरूले अनुदान राख्नु भएको छ।
अँ
जुन जरुरी कुखुरा हो, कुखुरा आत्मनिर्भरता भन्नुहुन्छ, तर आफ्नो नेपालमा आत्मनिर्भर पनि छैन। जरुरी तपाईँले प्रोटेक्सन गर्ने हिसाबले कुखुरालाई जरुरी थियो, तपाईँले गर्नुभयो, त्यति उपयुक्त होइन के अरे भने एउटा निवेदन पनि हालेँ।
अँ
तर मलाई त्यो पछि नेताहरूको पछि लाग्ने होइन, कर्मचारीको पछि लाग्ने, म ल मलाई पारिदिनुहोस् भने मैले जिउहरू जेरी मैले गर्न जान्दैन।
अँ
म इमानमा चलेको, सबैसित आँखा जुधाएर कुरा गर्ने मेरो बानी छ होइन।
अँ
त्यो मैले त्यो अरूलाई ढाँट्न नै सक्दैन। र त्यो भएको हुनाले नगरपालिका एकचोटि आफै आउनुभएको थियो, अनि उहाँले पनि हो यस्तो फर्म भनेको यस्ताले हो अनुदान पार्ने नि भन्नुभयो आफू अनुगमन गर्दा, तर उहाँले पछि त्यो पार्नु भएन। अब म पछि नै लागेन, किन भन्दा म उहाँहरूको पछि लाग्दा मेरो व्यवसाय छुट्छ, यहाँ कामहरू बिग्रिन्छ होइन। अब 50-60 हजार त एकछिनमा मेरो काम बिग्रियो भने एकछिनमा जान्छ हेर्नुहोस्। अब त्यहाँबाट आएर त्यो पैसा फेरि उतै कर्मचारीलाई बाँड्ने, उता नेतालाई चाकडी गर्ने गर्न त मलाई सम्भव पनि छैन, समय पनि छैन। त्यो भएर त मैले गर्दा नि गरेन, गर्दा नि गर्दैन मैले, यही नै ठिक छ मलाई, त्यो लिँदैन मैले।
जस्तै यो अब कृषकहरूलाई जस्तै अब ऋण अब सहुलियत दरमा दिने, अब त्यो लिनुभएको छ कि भएको छैन?
मैले कृषि अनुदानको ऋण होइन, कृषि ऋण भनेर एउटा चाहिँ खाएको छु। अनुदानमा त्यतिखेर लकडाउनको बेलामा पैसा छैन भनेर ब्याङ्कले दिएन, मैले कृषि ऋण भनेर थोरै सहुलियतको ब्याजको लोन चाहिँ छ मेरो, घर बनाउँदै खोरहरू बनाउँदाखेरि अलिकति लोन चाहिँ छ।
जस्तै अब कतिले अब फाइलहरू देखाएर अब सरकारी अनुदान पनि लिएको गरिन्छ होइन, अब उनीहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। होइन, त्यो मान्छेले अनुदान खाने मान्छेले कुनै पनि हेर्नु होला कृषि राम्रो चाहिँ गरेको मैले भेटाउन्न। तपाईँले हामीले हेरौँ होइन, गाई भैँसी पालेर खेतीपाती गरेर जसले अनुदान खान थाले हुन्छ, सरकारी पैसाको लोभ गर्छ नि, त्यसले अनुदान त ल्याए हुन्छ होइन, अलिअलि आफ्नो लगानी गरे हुन्छ, अनुदान ल्याए हुन्छ, तर त्यसले प्रगति चाहिँ गरेको मैले देख्दैन कहीँ पनि, त्यो सस्टेन भएको छैन। त्यो 2-4 वर्ष 8-10 वर्ष बढी टिक्यो होला, पछि डुबेरै गएको छ। मलाई केमा ढुक्क छ भने म यत्रो वर्ष गरेको छु, 12 वर्ष भयो, म आफ्नो पौरखमा गरेको छु, आफ्नै पैसामा टिकेको छु, आफ्नै अगाडि पछाडि सबै त्यो हेरेर मैले गरेको छु, मलाई यसैमा मजा आएको छ होइन। मलाई त्यो अनुदान पछि लगाएर त्यो डुब्नु चाहिँ मलाई छैन।
जस्तै नयाँ कोही अब कृषकहरू किसानहरू अब यसमा आउँदै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ अब सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँको विचारमा, अनुभवको आधारमा?
एक त मलाई कस्तो लाग्छ नेपालमा सरकारको यहाँको कर्मचारी तन्त्र होइन नेतातन्त्रहरूको तरिकै ठिक लाग्दैन। किन भन्दा चाहिनुपर्ने ठाउँमा अनुदान राहतको कुराहरू छैन, नचाहिनु पर्ने ठाउँमा हुन्छ। जसले अब चाहिँ नेताहरू अथवा त्यस्तै होइन ठाउँमा पहुँचवाला मान्छेहरूले त्यो दर्ता गर्ने, उनीहरूले काम नगर्ने तर अनुदान ल्याएर खाने त्यो छ। त्योभन्दा नि उत्पादनको आधारमा अनुदान दिनुपर्छ, गोटाको हिसाबले होइन मात्राको हिसाबले अनुदान दियो भने त्यसले बल्ल प्रोडक्सनमा ध्यान दिन्छ र वास्तविक किसानलाई अनुदान दिनुपर्छ। झोलामा बोके फर्म बोकेर हिँडेर अनुदान खानेलाई भन्दा नि वास्तविक किसानहरू जो चाहिँ जसले दुःख गरेको छ, जसले पसिना बगाएको छ, उनले अनुदान पाउने व्यवस्था गर्न सकियो। उनलाई राहत एक्ज्याक्ट जो व्यक्ति हो स्वयं उही व्यक्तिले राहत पाउने खालको बन्यो भने ऊ टिक्न पनि सक्छ, उसले चाहिँ राम्रो उत्पादन दिन पनि सक्छ, त्यसले चाहिँ उसलाई चाहिँ प्रोत्साहन गर्छ। त्यो गर्नुपर्छ, त्यहाँनिर फोकस गर्नुपर्छ नीतिमा।
प्रोत्साहन गर्छ। जस्तै अब अहिले अब +2 पास गरेर अब नेपालमा केही छैन, अब विदेशै जानुपर्छ कमाउनेको हिसाबले भन्ने अब कति साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अब के भन्न चाहनुहुन्छ?
हजुर हजुर हो
जस्तै तपाईँ त अब यहाँको अब सफल कृषक भनौँ होइन, सफलै हो तपाईँ होइन, उहाँहरूको लागि चाहिँ तपाईँले सुझाव के दिनुहुन्छ?
हजुर। यस्तो यहाँ नेपालमा केही चाहिँ नभएको चाहिँ होइन होइन, नेपालमा खोज्ने हो, हामीले अलिकति इनोभेसनमा फोकस गर्नुपर्छ क्या, नयाँ कुरामा, नौलो कुरामा, नवीन कुरामा हामीले फोकस गऱ्यौँ भने अवसरहरू धेरै छ, सम्भावना धेरै छ। तर हाम्रो के छ भने अलिकता अर्काले जे गरेछ त्यसैलाई चाहिँ कपी गर्ने, त्यसैलाई चाहिँ त्यस्तै तरिकाले गर्न खोज्दाखेरि धेरै चाहिँ हामी डुब्ने, असफल हुने र त्यही कारणले नयाँ पिँढीले नेपालमा केही जो छैन भनेर चाहिँ बाहिर जाने त्यो चाहिँ प्रक्रिया बढ्या हो। त्यति नै मेहनत गर्दा नेपालमा पनि एउटा परिवार पाल्न चाहिँ सकिन्छ होइन, नसकिने होइन, तर उहाँ जति कमाइ चाहिँ हुन्न। जस्तो अब चाहिँ अब युरोपमा अमेरिकामा जति कमाइ चाहिँ नहोला, तर चाहिँ एउटा परिवार पाल्न चाहिँ सकिन्छ। मेहनत गर्नुपर्छ। एक चरण कृषिमा अथवा त्यस्तै व्यवसाय जे गरे पनि एक चरण मेहनत गर्ने, राम्रोसँग चाहिँ त्यसमा मनैदेखि भित्रैदेखि मैले चाहिँ सफल हुन्छु भनेर लाग्ने भने काम चाहिँ गर्न सकिन्छ, गर्न सकिन्छ।
काम चाहिँ गर्न सकिन्छ।
नेपालमा सम्भावना चाहिँ छ।
जस्तै अब तपाईँलाई तपाईँको यो भिडियो हेरेर अब कति साथीहरूलाई अब दर्शकहरूलाई अब चल्ला लिन मन लाग्ला होइन, अब केही सोधपुछ गर्न मन लाग्ला, भिजिट गर्न मन लाग्ला, त्यसको लागि तपाईँलाई अब कसरी कन्ट्याक्ट गर्ने, तपाईँको सर र ठेगाना?
हजुर हजुर। मेरो बुटोल वार्ड नम्बर 14 पदमपुरमा हो। मेरो चाहिँ अब यता बुटोलतिरबाट आउँदाखेरि बुटोल बेलबास झोलिङ्गे पुल हुँदै यता फर्साटिकर जाने बाटोबाट भित्र पस्न सकिन्छ।
हजुर।
यता फर्साटिकरतिर अमुवातिरबाट आउनेलाई नै पूर्व आउँदाखेरि यो बियर फ्याक्ट्रीबाट पूर्व झोलिङ्गे पुल आउने बाटोमा पथरगञ्जबाट थोरै भित्र पस्ने पनि हुन्छ। नयाँगाउँतिरबाट आउँदाखेरि नयाँगाउँको जस्ट वारीपट्टि पर्छ होइन, बेलबरिया पदमपुर भन्ने ठाउँ। यसरी लिन सकिन्छ। र अथवा मेरो सफल पोल्ट्री फार्म गुगल म्यापमा गएर पनि खोज्न सकिन्छ, युट्युबमा पनि होइन, हजुरकोमै पनि लिन सकियो। आशिष लामिछानेले पनि बनाइदिनु भएको छ, गराउनु भएको छ, त्यहाँबाट पनि हेर्न सकिन्छ। फेसबुक पेज पनि छ सफल पोल्ट्री फार्म भनेर होइन, गिरिराज चल्ला पाइने ठाउँ भनेर। त्यो चाहिँ हाम्रो गुगल म्यापबाट लियो भने त्यहाँ फोन नम्बर, लोकेसन हामीलाई त्यहाँबाट देखाउँछ। त्यसरी सबै ढङ्गले हामी चाहिँ त्यसरी लिन सक्छौँ। अथवा मेरो फोन नम्बर 9857029278 मा सिधै कन्ट्याक्ट गरेर पनि हामीले त्यो जानकारीहरू लिन सक्छौँ।
हस् त, अहिलेसम्म समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, किन भन्दा यहाँ आउनुभयो, दुःख गरेर यत्रो भिडियोहरू यहाँको जानकारीहरू लिनुभयो र यो जानकारी धेरैभन्दा धेरैलाई पुर्याउने ढङ्गले यो चाहिँ भिडियो बनाउनु भएको छ। यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद र यस्तै गर्नु होला होइन। यो कुराले अब मान्छेलाई के हुन्छ भने नेपालमा पनि बस्नुपर्छ गर्नुपर्छ भन्नेले अलिकता भए पनि प्रोत्साहन मिल्छ, मान्छेलाई सम्भावना देखिन्छ। यो कुरालाई थाती के अरे जोड दिनु होला भन्ने कुरा राख्दै मेरो कुरा यहाँ अन्त्य गर्छु।
हस् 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 त, धन्यवाद।
धन्यवाद। हस्।